हेलो गाइस, नमस्कार अनि स्वागत छ मेरो न्यू DIY भिडियोमा। आज म तपाईहरुलाई 5-6 घण्टाको लागि रोटी तातो रहने र 24 घण्टाको लागि रोटी नरम रहने रोटी राख्ने ब्याग बनाएर देखाउन जाँदैछु। तपाईहरु पनि एकचोटि यो भिडियो हेरेर आफै ट्राई गर्नुहोला। त्यसको लागि मैले एउटा सफा सुतीको कपडा लिएको छु अनि त्यस कपडालाई 4 डबल गरेर कत्रो साइजको रोटी बनाउनुहुन्छ हजुरहरूले त्यही अनुसारको चिन्ह लगाएर गोलो आकारमा काट्नु पर्छ। मैले चाहिँ माथिको 2 पिस गोलो गरेर काटेको छु अनि तलको 2 पिस चाहिँ अलिकति टिप लाउने भाग छोडेर काटेको छु, हेर्न सक्नुहुन्छ। गोलो चाहिँ अलिकति ठुलै भएको राम्रो, पछि फर्काउँदाखेरि पनि ठाउँ रह्यो भने राम्रो, धेरै रोटी पनि अट्छ होइन त। हेर्न सक्नुहुन्छ मैले चाहिँ कपडाको पिसलाई काटिसकेको छु। गोलो नमिलेर अलिकति छेउछेउबाट राम्ररी टिप लाउने भाग तयार पारेको छु। त्यति राखेपछि चाहिँ टिप लाउन सजिलो हुन्छ, त्यही भएर त्यो मैले दुईटा चाहिँ छुट्टा छुट्टै र एउटा चाहिँ त्यही जोडेर गोलो गरेर काटेको छु। फेरि मैले त्यो काटेको कपडाको टुक्राको साइजमा एल्युमिनियम फाइल पेपरलाई काटेँ। यो पेपरले रोटीलाई तातो बनाएर राख्नुको साथै नरम पनि राख्दछ। दुईटा गोलो गोलो पेपर मैले काटेर तयार पारिसकेको छु। अब तलपट्टि कपडा राख्ने, बिचमा पेपर र माथिबाट नि पेपर राखेर त्यसलाई गोलो गरेर मसिनो टाकामा राम्ररी सिलाउनु पर्दछ। यसलाई हामीले बजारमा किन्न जाँदाखेरि कस्तो महँगो पर्छ, खाली टाइममा फ्रीमा घरमै पनि बनाउन सकिन्छ। तपाईहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तै युजफुल हुने अरू भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै गरेर मसिनो टाकाले राम्ररी सिलाउनु होला। त्यो गोलो मेरो एउटा रेडी भइसकेको छ, फेरि अर्को सिलाउन जाँदैछु। त्यस्तै गरेर यसलाई पनि पेपर बिचमा, कपडाको बिचमा राखेर यो चाहिँ अलि चल्छ, त्यो गोलो मिल्दैन, त्यही भएर पहिला सेफ्टी पिन लाएर अलि त्यसलाई स्टेपल गरेर अनि सिलाउनु होला। सिलाउन पनि सजिलो हुन्छ यो, नत्र भने अलिक चल्छ, यो गोलो हुँदैन नि त, त्यही भएर अलिक चल्छ।
बातों की पर्चियां उड़ने लगी है
दुई पिस सिलाइसकेर तयार भइसकेपछि फेरि दुई पिसलाई पनि फेरि गोलो गरेर त्यो मिलाएर राखेर अनि त्यही माथि फेरि मसिनो टाकाले दुईटैलाई जोडेर सिलाउनु पर्छ। यो चाहिँ गोलो सिलाउनु हुँदैन, ब्याग जस्तो खोल्न सजिलो हुने हिसाबले, रोटी राख्न सजिलो हुने हिसाबले सिलाउनु पर्दछ। मुख चाहिँ खुल्लै राख्नु पर्दछ, पछाडि साइडतिर सबै सिलाउने, मुख चाहिँ खुल्लै राखेर मसिनो टाकामा सिलाउनु पर्दछ। यसलाई पनि मैले यो सिलाएर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अलिकति रोटी राख्ने भाग चाहिँ ब्यागको मुख चाहिँ मैले खुल्लै राखेको छु। फेरि यसलाई बिस्तारै अलि होसियार तरिकाले बिस्तारै फर्काउनु पर्दछ, किनकि भित्रको कागज हो, त्यो पेपर हो, पेपर फेरि च्यातिन केही हुन सक्छ, तर च्यातिन त खासै च्यातिँदैन त्यो कपडाले गरेर, त्यही पनि बिस्तारै गर्नुपर्दछ। अनि त्यो साइड साइडमा चाहिँ टिप बटन राखेको छु मैले चाहिँ, तपाईँहरूले टाँक पनि राख्न सक्नुहुन्छ। त्यसले टिप बटन राखेर पेपरले अलिकति मोडिदिएपछि तातो हावा छिर्नु पाउँदैन अनि भित्रको रोटी पनि नरम हुन्छ। अनि त्यसै गरेर मैले चाहिँ राम्रोको लागि चाहिँ एउटा फिता ब्यागको डोरी पनि राखेको छु, झुन्डाउन पनि सजिलो हुन्छ, त्यही भएर रोटी ब्यागको फिनिसिङ पनि राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ मैले रोटी ब्याग बनाएर रेडी गरिसकेको छु। तपाईँहरू पनि यस्तै गरेर ट्राई गर्नुहोला घरमै। भिडियो यति नै, म आउँछु फेरि यस्तै अर्को DIY video लिएर। Okay, bye, thank you.